होइन, भरे थाहा पाउँछ हो कि होइन रहेछ भनेर म सोध्छु नि टिचरलाई, होइन? पढाइ भन्ने बित्तिकै हामीलाई भाग्नु मन लाग्छ, फेसबुक चाहिँ कम्ता हेर्नु मन लाग्दैन है। फेसबुकको बारेमा पनि जाँच भयो भने चाहिँ फेरि फेल नै भइन्छ होला, केही छैन। के अरे यो चाहिँ आकर्षक बनाउनुको कारण चाहिँ यो हेर्नका लागि पनि मान्छे आओस् भनेर हो। यो हेर्नका लागि मान्छे आइसकेपछि उसले त्यसको विषयवस्तु बुझ्छ र त्यहाँनिर उसले अध्ययन गर्छ, आफ्नो भाषाप्रतिको उसको लगाव होस् भनेर हामीले त्यो के अरे होइन ब्युटिफुल आर्टिस्टिक तरिकाले बनाएको छ, कलात्मक तरिकाले बनाएको छ। यसको तलतिरको चाहिँ नि हामीले अस्ति जाली लगायौँ थुप्रो, त्यो पनि 3 दिनमा नाच्दै नाच्दै नै लगायौँ होला होइन। नाच भनेको चाहिँ हाम्रो फेरि के अरे खै श्रमदान गरेको कि नाचेको केही थाहा हुँदैन, नाचेर चाहिँ धेरै गलिन्छ होइन है, सुन्नु है राम्रो। उतापट्टि पनि 3 दिन हामीले नाचेर नै सिद्ध्यायौँ काम, ठुलो काम भयो त्यहाँ होइन, 25-30 लाखको काम भन्ने छ। भनेपछि यो त अब थुप्रैको काम हो। यो हामीले आजसम्म जम्मा श्रमबार अनि आजसम्म 4 दिन भयो। त्यो फर्माले के अरे त्यहाँ नपुगेर मात्रै फर्माले पुगेको भए आजै सिद्धिन्थ्यो, त्यसरी काम हुन्छ। अब फर्माले हामीले पुगेन, त्यसले गर्दाखेरि मङ्गलबार पनि हाम्रो श्रमदान यहाँ हुन्छ बिहान 7 बजे होइन। हामी सबैले समय निकालौँ र बस्तीवासीहरूलाई पनि भन्न चाहन्छौँ, यो नौलो बस्ती होइन, अब यो नौलो बस्ती यो हाम्रो चाहिँ सिसघर बहुभाषिक पाठशालाले गर्दाखेरि अत्यन्तै लोकप्रिय बस्ती, सबै मान्छे आउने बस्ती पनि हुन्छ। त्यसो भएको कारणले दाजुभाइ दिदीबहिनीहरूलाई सरसफाइमा ध्यान दिनु होला, झै झगडा नगर्नु होला होइन। टुरिस्ट हेर्न आउँदा त what is that round thing man भन्दै आउँदा त है बाटोमा भन्ने डाँडो फाल्दै गरे, त्यसो भनेर आउँदैन टुरिस्ट होइन, हो कि भन्नु न? आउँछ? आउँदैन। अघि खैरे आइसक्यो, आइसक्यो, त्यस्तो भयो त अघि आयो कि आएन, हामीलाई सघाउनु पनि भयो होइन। खैरे भन्दाखेरि don't mind होइन, त्यो खैरो भएकोले होइन। अब मेरो नाक के अरे थेप्चे छ, थेप्चे भन्छ नि त, त्यस्तै हो क्या खैरे, त्यो मात्रै हो, अन्यथा नलिनु होला। त्यसले गर्दाखेरि अब यतातिरको समाज पनि अत्यन्तै शिक्षित बन्नुपर्छ अब होइन, शिक्षित होइन। मैले आज ठुलो सङ्ख्यामा तपाईँहरूलाई अन्तिमसम्म देखेँ, सधैँ चाहिँ 15 जना मात्रै हामी हुन्थ्यौँ। अघि बिहानको त्यो चाहिँ नि यस्तो होइन, अलिकति मैले दिएको कारणले होला होइन। हो हो, एक दिन पेटको लागि गर्ने हो, किनभने यो देश तपाईँको हो क्या होइन। यो देश बनाउने जिम्मा अर्को साम्पाङले लिन सक्दैन है, कुनै अरू नेताले लिन सक्दैन, यो जिम्मा तपाईँ आफैले लिने हो। हाम्रो नाराले भने जस्तो ऐना हेर्दा तपाईँको अनुहार देख्नुहुन्छ नि त होइन, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउनु। आफ्नो देश बनाउनु छ कसको आशा हेर्नु। त्यसले गर्दाखेरि आफ्नो देश बनाउनको लागि तपाईँहरू आज श्रम गर्नुभयो, नाच्नुभयो, गाउनुभयो। यो नाचेको पनि हाम्रो लागि नाचेको होइन, देशको लागि नाचेको होइन। के कसो हो त? हाम्रो लागि त कोठामा नाच्दा भइहाल्थ्यो नि घर गएर होइन, क्या नै यहाँ नाचिरहनु भन्दा यो चाहिँ देशकै लागि नाचेको। नाच्नुभयो, फेरि नाचौँ, दुई खालको आयो, ऊ चाहिँ हत्तु भयो होइन, उसले चाहिँ काम गरेन आज, ए गर्यो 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 धेरै चाहिँ, तर नाचेरै 80% नाचेरै गलेको छ बिचरा बिचरा होइन। राम्रो बुझौँ है, अब लास्टमा मैले सकेँ। अब श्रमदानमा जम्मा 3टा फाइदा छ। एउटा फाइदा यसले तपाईँको शरीर बलियो हुन्छ, दोस्रो फाइदा यसले देशको विकास गर्छ होइन। जस्तै यो ड्रेनमा मैले ठेक्कामा दिएको भए ठेकदारले माथि नै कटाउँदै गरेको हुन्थ्यो, दुईजना आउँथ्यो यसो खैनी मारिरहेको हुन्थ्यो होइन, यसो गरिरहेको हुन्थ्यो। अनि भल पहिरो आउँदा त यता फेरि हाम्रो ऊभित्र बहुभाषिक पाठशालाभित्र अस्ति छिरिसक्यो, मात्र 4 दिन हुँदैछ त्यहाँ आइपुग्यो होइन। यसरी विकास हुन्छ श्रमदानबाट। अर्को कुरा चाहिँ श्रमदानबाट समाजको निर्माण हुन्छ, समाज है, समाजको निर्माण हुन्छ। यो समाज हो, यो एउटा परिवार हो। तपाईँ हामी कहिल्यै पनि एक ठाउँमा बसेर एक भान्सामा पाकेको भात हामीले खाने मौका हामीलाई जुड्दैन थियो क्या, जुड्थ्यो त? त्यो श्रमदानमा जुर्यो नि, जुरेन? भातले पुग्यो के, पाकेको थियो के, जे जस्तै भए पनि होइन, जे जस्तै भए पनि। र त्यो भान्साले सुन्नु न, त्यो भान्साले कुनै पनि विभेद गर्दैन, होइन? जातीय विभेद पनि छ नि यो देशमा, छैन? होइन? यो जातिले छोएको नखाने, त्यो जातिले छोएको नखाने, क्या का नखाने, क्या का नखाने। श्रमदानमा आएपछि एकै ठाउँमा खानुपर्छ, एउटै थालमा, है। त्यसले गर्दाखेरि हामी एउटा परिवारमा बाँधिँदैछौँ। त्यसले यस्तो खालको एउटा विभेद रहित समाजको निर्माण पनि गरिरहेको छ।